Hello guys, welcome back to our YouTube channel. साथीहरू, हामीहरू गइराखेको छौँ तोरी काट्न। साथीहरू, धेरै दिनपछि आज भिडियो बनाउने मौका पाइयो। पछाडि देख्न सक्नुहुनेछ सङ्गिनी साथी तोरी काट्न जाँदैछौँ। साथीहरू, राम्रै देखिन्छ के, हजुर त झन् गोरो हुनुहुन्छ।
अहिले चाहिँ त्यहाँ चाहिँ यस्तो हुन्छ क्या, अहिले त्यही गरेर बनाउँ क्या, यो चाहिँ क्यान्सल गरिहाल्छ। त्यहाँ अलिक धेरै मान्छे हुन्छ नि त, तोरी देखाएको छैन।
के हो त, यस्तै बोल्ने हो के, बोल्दै जाने हो? अलि लामो बनाउनु पर्यो नि त।
वहाँ पुग्दा त धेरै लाग्छ है। यो फर्सी बारीहरू सट्ट देखाइदेऊ यस्तो यस्तो। यताबाट जाउँ, यहीँ है।
हाम्रोतिर तरकारी बारी कति राम्रो। यता हेर्न सक्नुहुनेछ साथीहरू, फर्सी मजाको फलेको छ, बल्ल फल्न सुरु भएको रहेछ है।
खाने बेला भइसक्यो रहेछ।
म चाहिँ घाममा आएँ कि मेरो गाला त रातो रातो भएर कस्तो हुन्छ के भने। स्कुलमा नि यस्तै हुने भाइ, आजभोलि त स्कुल जान्छु नि त, यस्तै हुने के। साथीहरू, साथी अगाडि गइसिनु भयो, देख्न सक्नुहुनेछ अगाडि अगाडि हिँडिराख्नु भएको छ। उता मम्मी हुनुहुन्छ। तोरी काट्नलाई चाहिँ उहाँ घरबाट देख्न सक्नुहुन्छ यति टाढा आएको छौँ। एक्लैले यति काटिसक्नुभयो
फर्सी टिप्नु पर्ने रहेछ नि, यो त टिप्ने बेला भइसक्यो रहेछ। कस्तो राम्रो डल्ले फर्सी।
आउ छैन होला त्यही भएर।
हजुर कसको हो र यो?
आउ छैन होला त्यही।
आम्मा कति ठुल्ठुलो भएको है।
आउ नभएर छोडेको।
हो त, टिप्ने बेला भइसक्यो रहेछ है, छिप्पिसक्यो अझ क्या।
अँ
एक्लैले यति काटिसक्नुभयो?
यो होइन उताको।
ए
आम्मामा कति रहर लाग्दो फर्सी कसले हो कि यो अर्जित हो र? हामी चाहिँ तोरीबारीमा आइपुग्यौँ भन्नु।
हजुरहरू बोल्दै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर। फाइनली साथीहरू, हामी चाहिँ अब काम गर्ने ठाउँमा आइपुगेको छौँ। हजुरको बारीमा आएर अलि रमाइलो गरौँ भनेर के, घामले पोलेर कस्तो भयो यहाँ।
कस्तो गाह्रो हुन लाग्यो नि त घामले त।
गाह्रो हुन लाग्यो त नि। अझ आज काममा गइन्न गरे गत राखेको, अब गर्मीला बिग्रिने किराले खान्छ भनेर आजै गत पकाएर खाएको।
कस्तो राम्रो रहेछ नि त तोरी। ल गाइस, हामी चाहिँ एकै ठाउँ भेला भइसक्यौँ।
राम्रो गत पकाएर खाएको।
अब चाहिँ हामी तोरी उखाल्न रेडी पोजिसनमा बसिरहेका छौँ है।
अहिले भन्नु, फेरि भन्नु त,
उताबाट आउने होला नि।
अन गरिसक्यौ?
कताबाट?
अन गरिसक्यौ?
यहीँबाट काट्ने कि
अन गरिसक्यौ?
अनै छ के?
त्यो मेलो ल्याउने अनि यसरी
ल गाइस, हामी चाहिँ तोरीबारीमा आइसक्यौँ। अब तोरी उखाल्न चाहिँ रेडी छौँ। यो तोरी चाहिँ देवी दिदीको हो है। अनि उहाँको तोरी चाहिँ धेरै राम्रो फलिरहेको रहेछ।
लह लह है,
लह लह होइन, खै लटरम्मै है, कसो
लट
लटरम्मै
लटरम्मै कोसा लागेको रहेछ।
कोसा लागेको रहेछ। अब काम गर्न चाहिँ रेडी।
अब कता
उतैबाट आउने हो कि सबै लिएर है,
उतैबाट जाऊँ, जाऊँ
जाम उतैबाट जति भ्याइन्छ भ्याइन्छ आज।
ल जाऊँ।
जति भ्याइन्छ भ्याइन्छ। साथीहरू, म बोल्ने कुरा अब साथीले बोलिसक्नुभयो।
बुहारी घर बस्नु परेन, मान्छे छैन कोही पनि। बुधराम कहाँ गएर यसो टाढी पछाडि गयो काममा।
अब देख्न सक्नुहुनेछ, हामी त यस्तै हो, खेतबारीमा काम गर्ने बस्ने, अलिअलि भए नि पैसो आउँछ है साथी।
के काममा?
टिका किनौँला चुरा किनौँला भन्दै खेतबारीतिर दौडिने हो।
ए काममा काम छोरामान्छे काम त्यही भट्टैसँग गयो के काममा होला?
तोरी त राम्रो रहेछ है उहाँको त,
मिस्त्री काममा होला भट्टैसँग गयो।
मसुरो नि कति राम्रो हो।
मुसुरो नि राम्रो के यसपालि त।
राम्रो बनाउनु भयो रहेछ।
हाम्रो गाउँतिर चाहिँ एकदमै खेतीपातीको माहौल चर्किरहन्छ।
राम्रो भयो।
त्यसैमाथि यहाँ मसुरो बढिरह दुई चार दिनपछि भन्नु न। यहीँ बस्ने होला नि, म त सँगसँगै गएछु फेरि भ्लगसँग।
बोल्दै हुनुहुन्छ के अरे, बोल्नु न। आइया हातै गलिसक्यो।
आइया राम्रो अब लाग्यो भाइ।
सबै लाने भनेको त उहाँसम्म पुग्नुपर्छ नि भाइ।
अब भ्याइएन नै भल।
साथीहरू, यो अब काट्न सुरसार भयो, काट्न सुरसार गरिराखेको छौँ। तोरी हेर्न सक्नुहुन्छ, एकदम राम्रो फलेको छ, सायद दाना पनि एकदम लागेको होला। आजभोलि चाहिँ हाम्रो गाउँघरतिर चाहिँ एकदम तोरी काट्ने सिजन छ, कामको मारामार छ साथीहरू। घर बसेर के गर्नु, काम पाएको बेला त काम गर्नु पर्यो नि। घाम भएर साह्रै गाह्रो भइसक्यो।
तोरी राम्रो रहेछ है बहिनी।
घाममा काम गर्दा शरीर त डढ्छ, तर यही पैसा लगाएर क्रिम किन्छौँ भन्नु,
क्रिम किन्छौँ अनि सेतो सेतो हुने क्रिम किन्ने अनि लगाउने, यही त हो नि।
फेरि गोरो हुन्छौँ अनि घाममा आउँछौँ। जिन्दगी नै यसरी नै चलिरह है।
हजुर त गोरै हुनुहुन्छ भाइ भन्नु, हजुर त नलाए नि गोरै हो, लाउनै पर्दैन, लाउन त पर्छ
होइन, एकदमै
है।
हाम्रो दिनचर्या चाहिँ यसरी नै चलिरहेको छ। बेलुका चाहिँ अब घर जान्छौँ, बच्चा बच्चीसँग कराउँछौँ
कति ट्याममा लाग्यो हेर है घडी।
त्यही हो के 2:30।
2:30 भयो। ए त्यही त।
लौ त साथीहरू, अब चाहिँ काम गर्न अब सुरियो। अब एकछिन घर बेटीले
नत्र भने घरबेटीले फेरि अब नराख्न सक्नुहुन्छ है, लगेर
पठाइदिनुहुन्छ। यसरी भिडियो मात्र बनाइराखेपछि त फेरि लखाडिदिनुहुन्छ घरतिर।
गर्दैनन्। लहर्दैनन् लहर्दैनन्।
ल
भनाइ हो कि त्यो।
तँ त भनाइ नि।
घरबेटी चाहिँ एकदम दयालु नै पाएका छन् साथीहरू, भिडियो बनाउँदा नि गाली गरिराख्नु भएको छैन। सो अब हजुरहरूलाई चाहिँ एकछिनपछि फेरि भेटौँला। लौ त सङ्गिनी गए है, लास्टमा भिडियो बनाउँदै फेरि बाई भनिदेऊ।
ल ल bye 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 ल बाई बाई।
Bye bye. आया र
बाई बाई, राम्रोसँग जानु होला।
जाँदा जाँदै बाटोमा हराउने हो कि है, घर टाढा। गए साथीहरू, काम गरेर आउनु हजुरहरू। जाई जाई।
देख्ने आइयो आज।
साथीहरू काम भ्याइयो। अब क्या काम त के भ्याउनु, घरको कामले गर्दाखेरि 4:30 भयो। अब 4:30 भएपछि अब म चाहिँ घरतिर हिँड्न थालेको, किनभने यहाँ आलीबाट जान पर्ने, अर्काको मुसुरोमा यहाँ अहिले पिट्ला भन्ने डर। साथीहरू छोडेर आइयो। सो काम त गर्नु मन लाग्छ, के गर्नु हुन्न कि टाइमले हुँदै हुन्न। आली फेरि कता हो कता, आली फेरि उतैबाट जानुपर्ने। सो साथीहरू यस्तै हो, घर बसेपछि अब एक दुई पैसा आउँछ कि भन्दै काम गर्न जाने हो। हामी त के गर्नु, गरिब घरमा जन्म लिएपछि त गर्नै पर्यो नि साथीहरू है। हाम्रो नेटले टिपिरहेको हो कि क्या, यहाँसम्म देखेछ भाइ। सो साथीहरू यस्तै छ, हेर्नु हाम्रोतिर त तोरी लह लह पुरै राम्रो, एकदम राम्रो भएको छ यसपालि त, हेर्न सक्नुहुनेछ, दामी छ साथीहरू। अब पर्सि फेरि बिहेमा जानुपर्ने, आज फेरि घाममा आएर काली पो हुने हो कि साथीहरू, काली पो देखिने हो कि। अब भोलि त एकछिन आउँला 1-2 घन्टा, अनि त्यसपछि त आउँदैन साथीहरू। मेरो छुट्टै कार्यक्रम छ त्यहाँ, म्यामको बिहे छ, म्यामको बिहेमा जानको लागि मैले केही किनेको छैन क्या साथीहरू। सो आज यतातिर आएँ, एक पैसा खर्च गर्नुपर्छ भने दुई पैसा कमाएँ, यसमै ठिक्क भयो। सो साथीहरू बाई बाई, सबैजनाले भिडियोलाई लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। गाला फुट्ला जस्तो भएको छ। बाई बाई साथीहरू, लभ you so much.